भक्तपुरको मुटुमा जहाँ प्रत्येक ढुङ्गाले एउटा कथा सुनाउँछ, एउटा यस्तो रहस्य लुकेको छ जसले आस्था र विज्ञानका सीमाहरूलाई धमिलो पार्छ। यो केवल मन्दिर होइन, यो आशाको बिकन हो, एउटा घटनाको प्रमाण हो जसले शब्दको व्याख्यालाई अस्वीकार गर्दछ। सूर्यविनायक नगरपालिकाको दधिकोट गैरीनगरमा अवस्थित श्री रामेश्वर मन्दिर। साउन 26 गतेदेखि यस पवित्र शिवलिङ्गबाट एउटा अदृश्य ताप निस्कन्छ। त्यहाँ कुनै ज्वाला छैन, तर एक अदृश्य शक्तिले धुप र दियोलाई प्रज्वलित गर्छ, सबैलाई चकित पार्छ। यो वास्तविकता हो, मैले कहिले यस्तो देखेको थिइनँ। यो साक्षात शिवजीको आशीर्वाद हो, हाम्रो विश्वासको एउटा जीवित प्रमाण। यो दृश्य ज्वालाको खबर बिजुली झैँ फैलियो। देशभरबाट भक्तजनहरू यस अलौकिक अनुभवको साक्षी बन्न ओहिरिए, यस पवित्र तापमा सान्त्वना र चमत्कार खोज्दै। हामीले यसलाई ज्वाला नाम दिएका छौँ, एक रहस्यमय ज्योति। हाम्रो समिति यस पवित्र स्थानको संरक्षण र यसको कथालाई विश्व सामु पुर्याउन समर्पित छ।
बोरिङ गरेको थियो यहाँ यो तुलसा मठनेरि यहाँ बोरिङ गरेको थियो, पानी आएन। पानी नआएपछि उसले त्यो पाइपमा चाहिँ बिर्को लगाएर बोल्टो कसेर पुरेर पुरेर राखेको छ। आउँदा बरु लु ग्यासै भयो भने त्यही पाइपबाट आउनुपर्ने हो। र त्यहाँ कसरी आयो? त्यहाँ तल चाहिँ ऊ चाहिँ खाडल खनेको छ त्यो पानी जाओस् भनेर, त्यहाँबाट आउनुपर्ने, त्यहाँबाट पनि आएको छैन। त्यस्तो छ, अचम्म छ यो।
के अरे त्यो खोपाभित्र?
हामीलाई पनि त्यो थाहा भयो, 9 महिना 10 महिना अगाडि बनेको यो शिवालय लिङ्ग स्थापना गरेको। अब त्यो त्यहाँ हेर्ने पनि जरुरत थिएन, हेरिँदैन थियो पनि होइन। अहिले चाहिँ ज्वाला निस्केर मान्छे सबैले हेर्दा कमलकोटीको गुण जस्तो रहेछ भनेर कमलकोटीकै गुण जस्तो देखिन्छ। त्यसैको दुईवटा आँखाबाट ज्वाला आएको छ। बसेको 8 वर्ष भयो। म झापाबाट यहाँ व्यवसाय सराई गरी आएको, यहाँ बसेको 8 वर्ष भयो। यो मैले पूजा गरेको 9 महिना जति भइसक्यो, 10 महिना पनि लाग्यो अहिले। अघि पछि त्यस्तो थिएन। यो साउनको चौथो सोमबारदेखि यहाँ देखा परेको
तपाईँको शुभ नाम?
मेरो खिलाराज पोखरेल।
केही वर्ष अघि यसै ठाउँमा पानीको बोरिङ खनिएको थियो। पानी फेला पर्न असफल भएपछि बोरिङ पुरियो। त्यसको केही महिनापछि शिवलिङ्ग मुनिको खोपाबाट यो अदृश्य ताप निस्कन थाल्यो। संयोग वा पृथ्वीले सुनाउन खोजेको कथा। मन्दिरका पुजारी भन्छन्, विशेषज्ञहरूले कुनै पेट्रोलियम पदार्थ नभएको पुष्टि गरेका छन्, तर मिथेन ग्यास जस्तै अन्य ग्यासको सम्भावना प्रबल रहेको छ।
चाहिँ हामीले चाहिँ यो चाहिँ ठ्याक्कै त्यो ढलान गरेको ठाउँमा अन्ततिर चाहिँ कमालो ठाउँमा चाहिँ नआएर ढलान गरेको शिवजीको काखमाबाट चाहिँ निस्केको ज्योति भएको हुनाले यो ज्योतिर्लिङ्गै स्वरूप हो भन्ने आस्था राखेका छौँ हामीले। त्यसले भन्ने गर्छन् यो ग्यास बेगर चाहिँ ज्वाला निस्किँदैन, आगो बल्दैन भन्ने चाहिँ कुरा छ। भूगर्भ विभागहरूले पनि आएर चाहिँ यहाँ अनुसन्धान गर्नुभयो होइन। यो मिथेन ग्यास हुन सक्ने सम्भावना छ, तर ग्यास हो भन्नु भने गनाउनु पर्ने, गनाउनु गन्ध आएको छैन। त्यसो भएको हुनाले यकिन गर्न सकिएन। यो त्यस ठाउँमा मात्रै मेसिनले पनि पत्तो लगायो, अन्यत्र त्यो कमलो ठाउँमा कहीँ वरिपरि सबै ठाउँमा चेक गर्नुभयो, पत्तो लागेन, मेसिन कराएन। हामीलाई चाहिँ दैवी शक्ति नै हो भन्ने लागेको छ अहिलेसम्म। शनिबार र अलिक पर्वको दिनमा चाहिँ अलिक भिडम भिडै हुन्छ, अघि पछि फाटाफुट्टा यस्तै हो।
त्यहाँभित्र राख्यो भने यसो गरेर पोलिहाल्छ नि। देखि आफै एकदम निस्किन थाल्यो।
दिन राति बेलुका दिउँसो जहिले।
24 घन्टा बल्या बलै छ, यताउति केही छैन। एक नासले बल्या छ, न कम छ न बढी छ, एक नासले छ त्यस्तो।
मन्दिर परिसरभरि गरिएको व्यापक परीक्षणमा ताप केवल शिवलिङ्गको ठिक तल मात्रै पत्ता लाग्यो। यो वैज्ञानिक विसङ्गति बेजोड छ, जबकि विश्वले हाम्रो आत्मालाई खुवाउँछ। यो घटनाले नेपालको सुस्त खानी उत्खनन प्रयासमा एउटा शक्तिशाली प्रकाश पार्दछ। दैलेखको श्रीस्थानमा मिथेन ग्यासका भण्डारहरूले 50 वर्षसम्म राष्ट्रलाई ऊर्जा दिन सक्ने सम्भावना छ। अब प्रश्न उठ्छ, के भक्तपुरको यो अदृश्य ज्वाला दैलेखको सफलताको प्रतिध्वनि हो? सङ्घीय राजधानीको छेउमै भेटिएको यो चमत्कारले कहिले राष्ट्रिय महत्त्व र उत्खननको अवसर पाउला? यो केवल आस्थाको कथा होइन, यो सम्भावनाको कथा हो, एउटा राष्ट्रको सुप्त धनको कथा।
भक्तपुरको यो रहस्यले नयाँ सम्भावनाहरूको ढोका खोलोस्, नेपाललाई उज्जवल भविष्यतर्फ डोराओस्।